मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग। हे मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग। छ भने माया, छ भने माया, हे छ भने माया है भन, नभई भई भन। तिमी भने चारतिर ध्यान दिने, मैले मात्रै किन हो ज्यान दिने। आलु तामाले खोइ त मलाई बुहारी भन्या तिम्री आमाले। तिमी भने चारतिर ध्यान दिने, मैले मात्रै किन हो ज्यान दिने। आलु तामाले खोइ त मलाई बुहारी भन्या तिम्री आमाले। आलु तामाले खोइ त मलाई बुहारी भन्या तिम्री आमाले।
सर्वप्रथम त ह्याप्पी एनिभर्सरी होइन तपाईँहरूको, त्यसको उसमा गीत निकाल्नु भएको छ। सम्पूर्ण मिडियामा सुरुमा स्वागत छ तपाईँलाई।
सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद।
यो एनिभर्सरी पारेर होइन रिलिज गर्नुभएको थियो र कहाँ सुटिङ भएको त्यो पनि थोरै जानकारी।
ऱ्यान्डमली हाम्रो ऋषिजीको कम्पोज, ऋषि खड्काको शब्द सङ्गीत गीत मन परेर यत्तिकै मैले राखिरहेको थिएँ, हाम्रो सञ्जीव दाईको एरेन्ज। अनि हाम्रो एनिभर्सरी आउँदै थियो, मेरो जापान टुर थियो लास्ट अघिल्लो हप्ता। अनि श्रीमानजीलाई सरप्राइज दिनु पऱ्यो भनेर उहाँलाई 2 वर्षदेखि एउटा भिडियो खेल्नु खेल्नु भनेर मान्नु भएकै थिएन। अनि मैले चाहिँ एनिभर्सरी गिफ्टै भनेर उहाँको लुगाहरू पनि मैले मेरो लगेजमा प्याक गरेको थिएँ कि। अनि प्याक गरेर यो अडियो सुनाएको पनि थिएन, जस्ट वहीँ गएर उहाँले मैले लगेज अनप्याक गर्दा मात्र उहाँले देख्नुभयो क्या, यो कपडा किन हालेको तिमीले भनेर। अनि एक दिन नमानेर एक दिन क्यान्सल भएर अनि फकाउँदा फकाउँदा भोलिपल्ट बल्ल मानेर सुट गरेर जापानमा सुट गरेर लिएर आएको।
यो जापानमा सुट गर्नुभयो, त्यहाँ जापानमा सुट गर्दाखेरि के कस्ता प्रावधान थिए कि मजाले सुटिङ गर्न पाइयो?
हजुर, एकदम इजी रहेछ त्यहाँ। जस्तै हाम्रोमा यहाँ हो भने चाहिँ तपाईँलाई एउटा यहाँ खाँदै केही सुट गर्नु पऱ्यो, उहाँ सब पर्मिसन लिनुपर्छ नि, त्यहाँ त कस्तो आनन्द रहेछ कि। अझ उहाँहरू चाहिँ होइन, हामीले खिचिरहेको ठाउँमा हिँड्ने मान्छेहरू पनि हामीलाई चाहिँ सरी भनेर अनि जानुहुँदो रहेछ क्या, छिटो छिटो कुरेर बस्ने बाटोमा पुलमा खिचेर हुन्छौँ हामीले होइन। तर हिँड्ने मान्छेहरूलाई त यहाँ भयो त गाली गर्नुहुन्छ कि त हिँडेर हिँड्नुहुन्छ नि त, नर्मली हामी नै त्यस्तो छौँ नि त। तर त्यहाँ चाहिँ उहाँहरू साइड लगाएर कुरेर उभिएर बस्नु हुँदो रहेछ। अनि हामीले जानुहोस् भनेपछि उल्टा हामीलाई सरी भनेर जानुहुँदो रहेछ क्या, एकदम इजी के।
कतिको सजिलो भयो उहाँलाई एक्टिङ गराउन होइन? अब जस्तो तपाईँ त बरु प्रायः गीत गाइरहेको मान्छे देखिरहनु भएको हुन्छ होइन, आफ्नो श्रीमानलाई
त्यो त मलाई चाहिँ यो उहाँको लागि एनिभर्सरी गिफ्ट मेरो तर्फबाट भनेको थियो। खासमा हाम्रो चाहिँ 8 वर्ष कम्प्लिट भएर आजबाट 9 वर्ष प्रवेश गर्यो, 2073 सालमा बिहे भएको मेरो। अनि एकदमै इच्छा थियो उहाँलाई मोडलिङ गराउने, क्यामेरा फेस नि राम्रै आएको छ है, आएको छैन?
राम्रो।
अनि हाम्रो चाहिँ उहाँ एकजना साथी हुनुहुन्छ डिरेक्टर सरोज दाहाल, अनि उहाँ चाहिँ मिडिया पर्सन हुनुहुन्थ्यो पहिला, यता अहिले उता बस्नुहुन्छ फ्यामिलीसँग। अनि उहाँसँग कन्ट्याक्ट गरेर मैले चाहिँ सेक्रेटली प्लान गरेको थिएँ क्या त्यो सबै। मलाई मन परेको अन्तरा, लास्ट अन्तरा। मेरो लागि संसारको सबै हौ तिमी, दुःख पीडा बिर्साइदिने दबाई हौ तिमी। आहै चौतारीमा बर्पे पलको छाया, तिम्रै माया दिलको दायाँ बायाँ, तिम्रै माया दिलको दायाँ बायाँ, दिलको दायाँ बायाँ।
जुन गीत रिलिज गरेर एनिभर्सरी अब कसरी मनाउँदै हुनुहुन्छ? अझै टाइम छ।
खासमा त भव्य नै गर्ने प्लान थियो कि हाम्रो, तर हाम्रो चाहिँ एकजना आफन्त बित्नु भएको छ, 13 डेज नै जुठो लाग्ने, आज 4 दिन मात्रै हो। अनि त्यस्तो नमिल्ने केकहरू त्यस्तो नमिल्ने भएर अनि उहाँ चाहिँ काममा पनि जानुभयो, नमिल्ने भएर अनि म एक्लै आउनु पऱ्यो। अनि जस्ट ग्रान्ड गर्ने प्लान थियो। अब यो गीतले गर्दा त एकदम अब रिलिज गर्न त रोक्नु भएन भनेर गीत चाहिँ रिलिज गऱ्यौँ। अनि सुटिङमा पनि उहाँ लजाउनुहुन्छ डराउनुहुन्छ भनेर क्यामराम्यान दाई, डिरेक्टर दाई र म र उहाँ मात्र गएको हो क्या, जता गयौँ अरू साथीहरूलाई चाहिँ नलगेर। अनि
लामो समयदेखि गीत सङ्गीतमा हुन्छ कि केही दिन अगाडि तपाईँको चलचित्र रङ्गीमा पनि तपाईँको गीत हामीले सुनेका थियौँ, त्यसको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
हजुर छ भने माया, म त एकदमै खुसी छु। गीत गाउन थालेको 14 वर्ष भयो लगभग होइन, आफ्टर एसएलसीदेखि नै गरिरहेको हो। अनि म खासमा आज यति धेरै क्यामेरा देखेर नर्भस छु कि, किनभने योभन्दा अगाडि पनि जस्तै पल्जीहरूलाई पनि काम गरिरहेकै हो होइन, उहाँहरूसँग पनि काम गरेकै हो मेरो भिडियोमा। अनि गर्ने क्रममा चाहिँ प्रमोसनको लागि मैले चिनेकोलाई त भन्नु पऱ्यो नि होइन, नचिनेकोलाई भने अब प्रेस मिट भन्ने त अब खासै थाहा थिएन नि त। अब त्यो बेलातिर पनि जस्तै 2-3 वर्ष अगाडिकै कुरा पनि मैले एक दुईजना नाम चलेकै पत्रकारहरूलाई हाम्रो गीत रिलिज भएको छ लौ न प्रमोसन गर्नु त, तपाईँले को ल्याउनुहुन्छ, तपाईँसँग को आउनुहुन्छ भन्नुहुन्थ्यो। म एक्लै आएर नहुने अरे, उहाँहरूको भ्युज आउन्न अरे।
अनि मैले यत्रो देखेर अनि म एकछिन के भन्ने के भन्ने भयो खासमा। यो मिडियामा आएर एकैताले भाइरल हुन्छु, मान्छेले हिट हुन्छु, जसरी पनि हिट हुन्छु, भाइरल हुन्छु, मिडियामा आउँछु भन्ने हुँदै होइन। त्यस्तो भएको भए 14 वर्षदेखि छु, अनि केही न केही त गर्थेँ होला, हुन्थ्यो होला पनि। मलाई जस्ट यो हबी हो क्या, पहिला ड्याडीले पुरा गरिदिनुहुन्थ्यो, रहर हुन्छ नि गीत गाउने म्युजिकमा। अनि पहिला चाहिँ, अनि अहिले श्रीमान यस्तो राम्रो भेटाएँ कि अहिले चाहिँ जुन अवस्थामा छु हस्बेन्डले गर्दा नै छु। अनि मेन कुरा चाहिँ उहाँले सोध्नुभएको थियो नि रङ्गीको, यो 14 वर्षको करियरमा मेरो ड्याडीले मेरो हरेक गीत सुन्नुहुन्छ, लगभग 100वटा गीत गाएँ। त्यतिमा चाहिँ मेरो ड्याडीले चाहिँ हरेक गीत सुन्नुहुन्छ नि, फोन गरेर तैँले यहाँनिर नोट यस्तो गरिस्, तैँले यहाँनिर चाहिँ त्यो हुन्छ नि च्यापेर गाइस्, तैँले यहाँनिर चाहिँ यसो गरिस् भनेर कम्प्लेन गर्नुहुन्थ्यो। फर्स्ट टाइम रङ्गीको गीत रिलिज भएपछि छ भने मायामा ल अब तेरो करियर राम्रो हुने भयो भन्नुभयो क्या फर्स्ट टाइम। होइन फर्स्ट हो क्या त्यो ड्याडीले भन्नुभएको। 14 वर्षमा मेरो ड्याडीले कुनै कम्प्लेन बिना गीत मन पऱ्यो भन्नुभएको हो कि। अनि मलाई अरूको भन्दा पनि मेरो ड्याडीको म्याटर गर्छ, त्यही भएर एकदमै खुसी।
जस्तो यो जस्तो यो
मलाई मन परेको अन्तरा, लास्ट अन्तरा। मेरो लागि संसारको सबै हौ तिमी, दुःख पीडा बिर्साइदिने दबाई हौ तिमी। आहै चौतारीमा बरपेपलको छाया, तिम्रै माया दिलको दायाँ बायाँ, तिम्रै माया दिलको दायाँ बायाँ, दिलको दायाँ बायाँ।
तपाईँको बिहे चाहिँ एरेन्ज हो कि लभ म्यारेज?
दुइटै हो।
दुइटै लभ एरेन्ज हो।
हजुर त्यस्तै।
कसरी प्रेममा पर्नुभयो त्यो?
उहाँको घर र मेरो मामा घर सँगै थियो। अनि
ए छिमेकी?
मैले प्लस टू पढ्दा चिनेको उहाँलाई। अनि पहिला चाहिँ मामा नै भन्थेँ, अनि
ए हजुर। अहिले
मामाको साथी भएर अनि पछि चाहिँ
कसले प्रस्ताव राखेको सुरुमा? हुन त उहाँले नै राख्नु भएको, उहाँले राख्नु भएको।
उहाँले। हजुर
उहाँको चाहिँ के पक्ष तपाईँलाई मनपर्छ? म एनिभर्सरी भएर सोधिरहेको विशेष गरेर
पक्ष चाहिँ पहिल्यैदेखि थाहा हुन्छ नि त मान्छेको, अब फ्रिडम चाहिने मान्छेलाई पहिल्यैदेखि के। अब मेरो साथीहरूको चाहिँ बोयफ्रेन्ड हुँदा पनि कहाँ गइस्, किन गइस्, कसरी गइस्, कति बेला गइस्, कति बेला आइस् भन्ने हुन्छ नि, नीति खुती हुन्छ नि। काम थियो भनेपछि पहिल्यैदेखि बुझ्नुहुन्थ्यो, अहिले पनि बुझ्नुहुन्छ कि। जस्तै अब मेरो कति धेरै साथीहरूको चाहिँ बिहे गरेपछि गाइरहेको करियर छोड्नु पऱ्यो हुन्छ, मोडलिङ करियर छोड्नु पऱ्यो हुन्छ। मेरो हस्बेन्डले चाहिँ म नगए पनि जाऊ, प्रोग्राम छ भने तिम्रो आज सुतिरहेछौ उठेर जाऊ, यसरी पठाउनुहुन्छ क्या। त्यही नै एकदमै एकदमै सपोर्टिभ हुनुहुन्छ क्या, एकदमै।
जस बुझ्ने श्रीमान पाउनु भएको। जस्तो पछिल्लो समय त यो घटनाहरू हेरिरहँदा गायक गायिकाहरूको डिभोर्स होइन, कलाकारहरूको डिभोर्स हेरिरहँदा यो कस्तो फिल हुन्छ तपाईँलाई चाहिँ यो सपोर्ट गर्ने श्रीमान पाइरहँदा चाहिँ?
हजुर हजुर। म त हुन्छ नि एकदमै लक्की पनि छु के, किनभने नत्र छोरी हुन सजिलो हुन्छ, बुहारी हुन गाह्रो हुन्छ नि। मैले छोरी हुन गाह्रो थियो, बुहारी हुन सजिलो छ क्या खासमा मेरो हस्बेन्डले गर्दाखेरि। किनभने ड्याडीको घरमा चाहिँ अब कस्तो भने फेरि त्यो ऊ होइन, ट्रस्ट नभएको होइन ड्याडीलाई चाहिँ। अब ड्याडी ममलाई चाहिँ छोरीहरूको पिर धेरै हुन्छ नि त, हाम्रो इन्डस्ट्रीको बारेमा फेरि नराम्रो नि, कहीँ गएपछि ला 7 बजिसक्यो घर आएकी छैन भन्ने हुन्थ्यो भने। अनि अहिले हस्बेन्डले चाहिँ कहाँ छौ भन्दा 10 बजे किन नहोस् काममा छु भन्नु सक्यो, ल कति बेला आउँछौ म सुत्दै गर्छु भन्नुहुन्छ क्या इजिली के, त्यति ट्रस्ट गर्नुहुन्छ नि त। अनि त्यही भएर।
जस्तो अब यो इन्डस्ट्रीमा लागिसकेपछि कहिलेकाहीँ हुन त तपाईँले ट्रस्ट गर्नुहुन्छ भनिसक्नुभयो होइन, तपाईँलाई चाहिँ कहिलेकाहीँ त्यस्तो कुराले कुनै कुराले झगडा पर्ने होइन, म्यासेजका कुरालेदेखि लिएर अन्य कुराहरू?
हजुर। अब यो त झुट बोल्ने कुरा होइन होइन, तपाईँको मेरो उहाँहरूको जसको पनि हो कि हस्बेन्ड वाइफ भनेपछि दिनमा 2 चोटि 3 चोटि झगडा जसको नि पर्छ, मेरो 5 चोटि पर्छ, 5 चोटि पर्छ, त्यही हो।
5,000 कस्तो कस्तो कुरामा पर्छ विशेष गरेर?
त्यो पानीको बोतल दिनुहोस् त, दिनुहुन्न नि, त्यही कुरामा पनि पर्छ। त्यो सानो कुरा कारण चाहिन्न कि, एकछिन पछि दिनुभयो भने पर्छ, त्यस्तो के कारणै चाहिँदैन कि।
यस कारण चाहिँदैन। हजुर हजुर।
बुढाबुढीको झगडा त्यही त हो नि, प्रायः सबै म्यारिड हुनुहुन्छ होला, त्यही हो कि।
ओह्रालोको आगो भन्छ नि है।
त्यही हो, थर्ड पर्सन इन्भल्भ हुनु हुँदैन बुढाबुढीको झगडामा, त्यति मात्रै हो।
जस्तो इन्डस्ट्री अहिलेसम्म तपाईँले यो 14 वर्ष बिताएँ भन्नुभएको छ, कस्तो पाउनु भएको छ तपाईँले?
हजुर।
अब गीतहरू माग्न जाँदा, गीतहरू गर्न गइरहँदा सङ्गीतकारहरू होइन अन्य व्यक्तिहरू मोडलहरूसँगको जुन सामिप्यता हुन्छ नि एउटा,
पहिला त अब ड्याडी हुनुहुन्थ्यो, जता पनि सँगै जानुहुन्थ्यो, गरिदिनुहुन्थ्यो, सजिलै थियो। अनि पछि पछि चाहिँ एक दुईजना सङ्गीतकारहरू अलिकति एकदमै चिप्को टाइपको हुनुहुन्थ्यो कि, अनि गीतै गाउँदिनँ भनेर छोडेर बिहे गरेको हो मैले खासमा। इन्डस्ट्रीको मान्छे यस्तै हुने हो कि क्या हो भनेर। अलिक त्यो बेलामा त अलिक सानै पनि थिएँ नि त, अनि होस् भनेर। अनि पछि चाहिँ हस्बेन्ड सपोर्टिभ पर्नु भएर आइपुगेँ होइन। अनि आजभोलि पनि हुनुहुन्छ भनिहाल्यो नि, पत्रकारहरूले पनि सपोर्ट गर्नुहुन्थेन कि, साथी जस्तै हुने पत्रकारहरूले पनि मेरो गीत आएको छ प्रमोसन गर्नु पऱ्यो, भन्यो भने के गर्नुपर्छ भने को ल्याउने हो र? मैले साथमा कोही ल्याउनु पर्थ्यो के, पल्जीहरूलाई भन्नु पऱ्यो कि त कोही जस चलेको नाम चलेको।
मोडल चलेको
अनि म त्यही भएर आज यहाँ आउनुभएको देखेरै अघि विकासजीलाई के हो यो भने हो क्या खासमा। अनि किनभने म त अब हजुरहरूको अब नर्मली मान्छेको भाषामा भाइरल पनि होइन, म त्यति धेरै चर्चित पनि होइन, अनि आउनु भएछ जस्तो भएको कि अचम्मै लाग्यो क्या खासमा। एकदम धेरैजनाले के एकदमै अहिले चर्चित पत्रकार हुनुहुन्छ, त्यो बेलादेखि नै आफ्नै च्यानलहरू चलाउनु हुने 3-4 जना अहिलेका टप हुनुहुन्छ नि, टप 5 भित्रै पर्नेहरूले भन्नुभयो मलाई, को ल्याउनुहुन्छ तपाईँले, जहिले पनि को ल्याउनुहुन्छ?
उहाँले साथ दिनुभयो
मैले को लाने हो र क्या मेरो गीत प्रमोसन गर्न?
होइन, अहिले हामीले साथ दिइरहेका छौँ, केही छैन।
अनि त्यही त यति धेरै आउनुभएछ, त्यसको लागि thank you. अब
ओके, रङ्गीको गीत त थोरै गुनगुनाइदिनु त्यो
हाम्रो दुर्गेश थापा दाईको कम्पोज आजभोलि दाई सुध्रिनु भएको छ, दाइले राम्रो राम्रो कम्पोज गर्नुहुन्छ। दाइ र मेरो पनि आउँदैछ अर्को एउटा, दाइ र मेरो पनि आउँदैछ अर्को एउटा, दाइले गाउनुभएको, दाइ र मैले गाएकोवाला नि आउँदैछ। दाइसँग नि पहिले 10-12 वर्ष अगाडिदेखि नै चिनजान थियो क्या, त्यही भएर राम्रो छ, पारिवारिक जस्तै ड्याडी हुँदाखेरिदेखि नै चिनजान थियो दुर्गेश दाइसँग पनि। अनि त्यही भएर अनि दाइ र मेरो आउँछ अब। अनि अहिले चाहिँ रङ्गी फिल्मको छ भन्ने मायाबाट चाहिँ एकदमै धेरै राम्रो प्रतिक्रिया आउँदा एकदम खुसी छु। त्यही। ओहो मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग, हे मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग, छ भने माया, छ भने माया, हे छ भने माया है भन, नभई भई भन, छ भने माया है भन, नभई भई भन। धन्यवाद।
जस्तो जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यभागमा छौँ होइन, जस्तो पछिल्लो समय हाम्रो एलिनाजीको पनि जुन खालको घटना आइरहेको छ होइन, तपाईँ पनि गायिका होइन, त्यो भएको कारणले मैले यस्तो भइरहँदा जुन डिभोर्सको होइन शङ्का भइरहँदा होइन, तपाईँले कसरी उहाँलाई चाहिँ सहानुभूति दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। यो सहानुभूति दिने ऊ नै होइन कि उहाँहरू पछि मिल्न पनि सक्नुहुन्छ होइन। यो विषयमा कसैले नबोल्दै राम्रो लाग्छ मलाई चाहिँ खासमा हस्बेन्ड वाइफको विषयमा चाहिँ, किनभने मैले न विष्णुजीलाई चिनेको छु न एलिनाजीलाई राम्ररी चिनेको छु होइन। कसको नेचर कस्तो छ थाहा छैन। हरेक ठाउँमा पुरुष नै गलत पनि हुँदैन, महिला नै सही पनि हुँदैन भनेपछि हरेक ठाउँमा महिला गलत र पुरुष सही पनि हुँदैन होइन। बराबर मेरो लागि चाहिँ बराबर हो कि त्यहाँ कसको गल्ती त मलाई थाहै छैन नि। अहिले त विष्णुजीको कुरै आएको छैन अनि मैले बोल्न नि मिल्दैन खासमा। अनि किनभने कति धेरैको चाहिँ ल ब्रेकअप भयो ब्रेकअप भयो भनेर एकजनालाई मजाले गाली गर्यो, उहाँहरू भोलिपल्ट मिल्दिनुहुन्छ अनि हामी हेरेको हेरै होइन त खासमा। त्यही भएर अब अर्काको पारिवारिक आन्तरिक विषयमा मलाई थाहा नभएको विषयमा न कसैप्रति सहानुभूति छ न केही गुनासो, केही छैन मेरो।
जस्तो भनौँ न, प्रायः सेलिब्रेटीहरूको चाहिँ गायक गायिका होस् या नायक नायिकाहरू होइन, उनीहरूको प्रायः सम्बन्ध चाहिँ त्यति टिकेको हुँदैन क्या, धेरैको देख्छौँ हामीले।
हजुर
तपाईँ त अब आज कतिौँ एनिभर्सरी पनि मनाउँदै हुनुहुन्छ होइन, आठौँ, यो त एकदम राम्रो कुरा हो।
आठौँ। हजुर।
तर धेरैको चाहिँ किन टिक्दैन, के लाग्छ?
यो खासमा चाहिँ हजुर सेलिब्रेटीहरूको यो म्युजिक फिल्डको अब हाम्रो कलाकारिता फिल्डको भन्नुभयो भने त्यो चाहिँ सरासर गलत हो। किनभने हामी यो फिल्डमा छौँ, मिडियाले क्याप्चर गर्छ र हामी पब्लिक भइन्छ र मात्रै दुई चारजनाले चिन्नुहुन्छ। जस्तै मेरो भयो भने पनि दुई चारजनाले चिन्नुहुन्छ र पो थाहा हुन्छ। तर मेरो छिमेकमा मेरो उता मेरो उता हुन्छ नि, तपाईँहरूकै घर वरिपरि नि कतिजनाको डिभोर्स भएर हुन्छ थाहा हुन्छ त हामीलाई? थाहा हुन्न नि। कति धेरैको हुन्छ नि मन नमिलेपछि कलाकारको मात्र होइन कि सबको हुन्छ खासमा। हामी चाहिँ यो अलिकति यो हुन्छ नि मिडियामा आउने भएको भएर हाम्रो एकदम धेरै ए कलाकारको भन्ने मात्रै हो कि त्यो नेगेटिभिटी मात्रै हो, तर डिभोर्स सबैको हुन्छ सर, जसको नि हुन्छ क्या प्रायः।
जस्तै एलिनाजीकै कुरा गर्दाखेरि होइन, त बिहे गरेको भर्खरै 8 महिना भयो, अब डिभोर्सको प्रक्रिया चलिरहेको छ।
हजुर हजुर हजुर
यो गर्नु ठिक थियो या थिएन, के लाग्छ तपाईँलाई? होइन, उहाँ कसको गल्ती छ त्यो तपाईँलाई थाहा छैन, तर पनि बिहे गरेर यति 8औँ महिनामा नै डिभोर्स गर्नुलाई चाहिँ कस्तो हेर्नुहुन्छ?
हजुर। जस्तै अस्ति अघि पनि भने अर्काको विषयमा बोल्नु त ठिक होइन, तर पनि एउटा अब एज अ महिला भइसकेपछि महिला न पुरुष होइन, तैपनि बिहे गर्छु डिभोर्स गर्छु डिभोर्स होला भनेर त कसैले बिहे त गर्दैन नि त। अब उहाँहरूलाई पक्कै केही त भयो होला। तर मेरो लागि मेरो पर्सनल धारणा चाहिँ के हो भने सधैँ झगडा मान्छेहरूको अब यो टर्चर के यसले के भएको यो किन छुट्टै बस्यो भनेर उहाँहरूलाई टर्चर पनि छ। त्योभन्दा त उहाँहरूको अब आपस समझदारीमा छुट्टिनुहुन्छ भने त राम्रै होला नि, उहाँहरूकै लागि राम्रो होला नि त।
भनेपछि एलिनाजीले अहिले
तपाईँको अहिले कुनै गीत आउँदैछ अब नयाँ?
मेरो विचारमा पनि कस्तो भने सधैँ जुधेर बाजेर मान्छेको अगाडि तमासा भएर बस्नुभन्दा अलग अलग आफ्नो बाटो राम्रो हो।
तपाईँको अहिले हालसालै अब कुनै नयाँ गीत आउँदैछ र?
हजुर, अब चाहिँ एउटा हाम्रो आलु तामाले सुन्नुभएको थियो, आलु तामाले खै त मलाई बुहारी भन्यो तिम्री आमाले, त्यो हाम्रो अमृत खाती दाई र मैले चाहिँ रिमेक गरेका थियौँ।
कुन गीत आउँछ?
त्यो अहिले फेरि त्यसकै पार्ट 2 जस्तै गरेर हाम्रो अमृत दाई र मेरै दाईकै कम्पोजमा दाईकै शब्दमा उहाँ र मैले गाएको छौँ। त्यो चाहिँ फोटो फिल्मले मलाई बिगार्यो माया प्रेमले भन्ने।
अब हामी अन्तिममा छौँ। अन्तिममा जति पनि श्रोताहरू हुन्छ के भन्न चाहनुहुन्छ दर्शक?
सबैजनाले मेरो गीत हेरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला। अनि त्यस पछाडि त्यही हो। Thank you, आइदिनु भयो सबैलाई thank you.
हस्
हजुर,
जाँदा जाँदै एउटा टुक्का गाइदिनु।
टुक्रा गाएर बिदा हुन हामी।
ए अब चाहिँ मेरो छिट्टै नै हाम्रो।